यहाँलाई स्वागत छ हाम्रो च्यानलमा।
नमस्कार हजुर।
यहाँको ब्यानरमा चाहिँ सम्माननीय प्रधानमन्त्री रबि ला¥मिछानेज्यू भनेर लेख्नु भएको छ। उहाँ कहिले प्रधानमन्त्री बन्नुभयो र तपाईँ सम्माननीय प्रधानमन्त्रीको बिल्ला भिराइदिइहाल्नु?
म सशस्त्र प्रहरी बलमा सेवारत रहँदा मैले पल्टनभित्रै भ्रष्टाचारजन्य क्रियाकलापहरूको भण्डाफोर गरेँ। चिफ साहबले सुनिबक्सेन। त्यस पछाडि मैले चेन अफ कमान्ड मरै गृहमन्त्रीज्यूलाई पत्र पठाएँ, उहाँले पनि वास्ता गर्नु भएन। सम्माननीय प्रधानमन्त्री हुँदै सम्माननीय राष्ट्रपति लगायत शीर्षस्थ नेताहरूलाई मैले पत्र पठाएँ। उहाँहरूले छानबिन गर्नु पर्थ्यो या त मलाई कारवाही गर्नु पर्थ्यो। उहाँले त्यो दुइटै गर्नु भएन। म त जनताको सेवक हो नि त, जनताको रगत पसिनाबाट उठेको करबाट मैले तलब रासन भत्ता बुझेको हो। म जनताप्रति वफादार हुने नि त, किन स्टेट होल्डरसँग झुक्ने? मलाई त्यो इख भयो।
हजुर,
अब देशमा चाहिँ रबि ला¥मिछाने जस्ता बौद्धिक, निडर, साहसी, दूरदृष्टि, स्वाभिमानी देशभक्त सपुतहरूको समूहले देश चलाउनु पर्यो। त्यसको लागि चाहिँ सम्माननीय प्रधानमन्त्रीलाई दबाब स्वरूप चाहिँ के त मैले यो अभियान गर्दैछु।
जस्तो अब यसो कुरा हो, जस्तो अहिले देशमा चाहिँ यो लोकतान्त्रिक गणतन्त्र देश हो हाम्रो नेपाल होइन, स्वतन्त्र देश, सार्वभौम सत्ता सम्पन्न देशमा अहिले प्रधानमन्त्री नभएको अवस्थामा त त्यहाँ प्रस्तावित पनि लेख्नु भएको छैन यहाँले होइन।
अहिले
कि प्रस्ताव गरे भए हुन्थ्यो, सिधै चाहिँ सम्माननीय प्रधानमन्त्री भन्दाखेरि चाहिँ तपाईँले शेरबहादुर देउवालाई चाहिँ गाली गरे जस्तो भयो नि त, यो सरकार नमाने जस्तो भयो नि तपाईँले।
सिधै मैले किटान गरेर भने तपाईँ नेपाल सरकार भनेको सेवक हो, जनता शासक हो। शासकले सेवकले शासकको भावनाको सम्मान गर्न जानेन भने त्यो सेवकलाई जुनसुकै बेला शासकले पनि हटाउन सक्छ। मेरो मान्यता त्यो, मैले त्यो अर्थ बुझेँ। म सशस्त्र प्रहरी बलमा कार्यरत रहँदा भ्रष्टाचारजन्य क्रियाकलापहरूको भण्डाफोर गर्दै मैले स्टेट होल्डरसँग चाहिँ पत्रचार गरेँ, कसैले पनि वास्ता गरेन।
रबि ला¥मिछानेले चाहिँ त्यो भ्रष्टाचारहरू भण्डाफोर गर्नुभयो,
त्यो उहाँले चाहिँ गर्नु भएन।
उहाँले नगर्दा उसले नि गरेन, उसले नि गरेन, उसलाई प्रधानमन्त्री किन त फेरि?
तर उहाँले त्यो मेरो उसले त तुलनात्मक रूपमा कम्पेरिटिभली हेरौँ, भ्रष्टाचार जुनसुकै देशमा पनि छ, हाम्रो देशमा नहुने कुरै भएन। भनेपछि धेर थोरको कुरो हो। र उहाँ जस्तो निडर, साहसी, स्वाभिमानी देशभक्त र बोलेर मात्र होइन काम गरेर देखाउने व्यक्तिको चाहिँ के त खाँचो छ देशलाई, नेपाली जनतालाई। मैले त्यही सम्झेँ।
जस्तो यहाँले भौतिक तथा चाहिँ यो पुनर्निर्माण मन्त्रीमा सीताराम कट्टेल धुर्मुसज्यू भनेर लेख्नु भएको रहेछ।
हजुर, त्यो नागरिक, हजुर हजुर
अब एउटा कुरा जस्तो धुर्मुसले चाहिँ एउटा आफ्नो कलाकारितामा जनताले के भन्नुभएको छ भने बाहिर होइन, सामाजिक अभियन्ताहरू पनि तपाईँ जस्तै सामाजिक अभियन्ताले जुन श्री 5 सरकार महेन्द्रले चाहिँ एउटा कृषिको लागि छुट्याएको जमिनमा चाहिँ एउटा खेलकुद बनाएर त्यो नै ध्वस्त गर्ने गर्दैछ, त्यस्तो चाहिँ जमिन मास्न खोज्यो भनेर सीताराम नामको मेसिया छ। अब त्यस्तै उहाँलाई चाहिँ के अरे यो तपाईँले भनेको जस्तै भौतिक तथा पुनर्निर्माण मन्त्री हुनुभयो भने त त्यस्ता सार्वजनिक जग्गा र देशमा रहेका क्याम्पसहरू त भत्किँदै जाने भयो नि त।
हजुर हजुर हजुर, यो चाहिँ मेरो निजी माग होइन सर,
अनि कसको माग त के चाहिँ अब तपाईँले सिधै नामै ट्याग्नु भएको छ, के हुनुपर्छ गराउनु भनेर लेख्नु पर्यो।
यो मेरो निजी माग होइन। नेपाली जनताको चाहिँ के त यो चाहिँ आशाका धरोहर हुन् यिनीहरू भनेका। यिनीहरूले पनि भ्रष्टाचार गरे होला नि सर, म गरेका छैन, यिनीहरू शुद्ध छन् भन्दिनँ म।
होइन होइन, मैले होइन थाहा नपाइ
तर तुलनात्मक रूपमा चाहिँ हेर्नुहोस् त अहिलेका नेताहरूले यो भाउ के गरे, यो ढाँट सक्ने गरी भाउ बढाउने सर, लाज शरम पच्या छ, लाज शरम पच्नु पर्दैन यिनीहरूलाई।
अब एउटा कुरा ल, एउटा कुरा मैले अब चाहिँ त्यो जनताहरूकै प्रश्न हो, हाम्रो प्रश्न होइन।
हजुर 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 सर,
हामीलाई फेरि चाहिँ रबि ला¥मिछाने विरोधी पनि होइन, रबि ला¥मिछाने प्रधानमन्त्री भयो नि राष्ट्रपति भए पनि त्यो होइन, तर तपाईँले सिधै रबि ला¥मिछाने प्रधानमन्त्री हुनुपर्छ हो नै भनेर लेखाएको छ नि त्यो सम्माननीय भनेर।
होइन होइन सर, मैले त्यो अर्थमा बुझाएँ, होइन होइन।
अर्को कुरा
नागरिक सरकारको सम्माननीय प्रधानमन्त्री रबि ला¥मिछाने नै हुनुपर्छ, तब मात्रै देशमा चाहिँ के त जनताले उत्साह र उमङ्गका साथ बाँच्न पाउँछन्।
प्रश्न होइन फेरि तपाईँ अनि यो पृथ्वीनारायण श्री 5 महाराजको पृथ्वीनारायण शाहको फोटो राख्नु भएको छ।
उहाँको कामको मैले प्रशंसा गरेँ सर, मलाई जाहिर खुवाएको पनि होइन, उहाँले मलाई प्रमोसन पनि गरे। पृथ्वीनारायण शाह भनेको राष्ट्रनायक हो सर, उहाँलाई अहिलेको राजा
अनि फेरि तपाईँले यो चिजहरू लेख्दाखेरि त राजावादीहरूलाई ट्याग जाने भयो नि त, यो त राजावादीहरूले गरे अभियान भन्ने भयो नि त।
हेरौँ न सर, यो पढौँ न सर, छ त सर, अदालतले त प्रमाण खोज्छ सर। हजुरहरूले नेपाली जनतालाई चाहिँ मैले प्रमाण पेस गरेको छु। यी डट पेन कुन ठाउँमा राख्दैन सर, त्यो हजुरहरूले पढौँ सर। त्यसमा गलत रहेछ भने सम्मानित अदालतले त्यो दिँदैन सजाय भन्दा दोबर सजाय म भोग्न तयार छु। बोलेर हुँदैन नि, बोलेर हजुरले मलाई जे पनि सोध्नु।
यो तपाईँको अभियानको नाम चाहिँ के हो, कहिलेदेखि अभियान गर्नुभएको छ, के हो?
यो मेरो चाहिँ हजुरको चाहिँ यो चैत 19 गतेको पत्रले चाहिँ चैतको पत्रले चाहिँ म सशस्त्र प्रहरी बलबाट अवकाश भएँ सर। त्यस पछाडि मलाई इख भयो। किन भनेर भन्दाखेरि म एक राष्ट्रसेवक हुँदाखेरि अरूले बोल्न नसकेका कुराहरू आखिर नीति नै बनाउने नीति निर्माणहरूलाई मैले उहाँहरूकै प्रश्न सोधे हो सर। सर भ्रष्टाचार भयो सर, नीति यस्तो यस्तो छ सर, यो भयो सर, यसले गर्दा उत्साह उमङ्ग भएन, कर्मचारीको मनोबल खस्किरहेको छ सर, यो चाहिँ रोक्नु पऱ्यो हजुर भनेर भने। चिफ साहबले मलाई पेस बोलाउनु भयो, भाइ कसले भनेर लेखा, मैले मेरो ब्रह्मले देखाएको कुरा मैले लेखेको सर, गल्ती भएदेखि म सुधार गर्न तयार छु भनेर भन्नु। त्यस पछाडि उहाँले सुन्नु भएन, उहाँभन्दा माथि त गृहमन्त्रीज्यूलाई मैले पत्र पठाएँ।
त्यसपछि सम्मानित प्रधानमन्त्री,
यो अभियान कहिलेदेखि लागू गर्नु सुरु गर्नु?
यो मेरो हजुरको चाहिँ इफेक्टिभ चाहिँ आजैदेखि भनौँ न सर।
ए आज पहिलो दिन हो
हजुर हजुर सर, पहिलो दिन सर।
अभियान, आजबाट सडक आन्दोलन।
यहाँ छ, हेरौँ सर, हजुरहरूले त्यो हेरौँ, पढ्नुपर्छ भने सर।
होइन पढ्यौँ हामीले, हेऱ्यौँ।
म छु, म एक्लो लड्छु हजुरहरूको निम्ति सर।
अब होइन मैले त्यो
किन भन्दा कानुन प्रमाण चाहिन्छ सर, बोलेर हुँदैन सर। हजुरले मलाई जस्तोसुकै क्वेसन सोध्नु होला, मैले जुनसुकै ढङ्गबाट त्यसलाई उत्तर दिउँला, त्यसले कुनै अर्थ राख्दैन।
होइन, एउटा कुरा हामीलाई एउटा कुरा
मैले यहाँ हजुरहरूलाई पेस गरेको छु, यो पढौँ सर, यो पढौँ, यो पढौँ सर, यो हजुर सर।
होइन, यो हेरियो, हामी हेर्छौँ पनि, फुर्सदमा पनि फेरि फेरि पनि हेर्छौँ। तर हामीलाई चाहिँ जस्तो अहिले देशमा प्रधानमन्त्री भइरहँदाखेरि सम्माननीय रबि ला¥मिछाने भन्दा रबि ला¥मिछाने के हिजो राति पो प्रधानमन्त्री भएछन् कि भनेर एउटा चाहिँ
सर, नेपाली जनताले भोट मार्फत पठाएका राजनैतिक पार्टीका नेता भनाउँदाहरूले हालसम्म के कस्ता गतिविधिहरू गए हजुर हामी समक्ष छर्लङ्गै छ।
अनि अब हजुर एउटा
हालसालै मात्रै पनि कतिपटक चाहिँ पेट्रोलको इन्धनको भाउ बढाएको छ, थाहा छ सधैँ सर प्लिज।
प्रश्न, अब यो जनताहरूमा हामी अब चिया पसलमा जति पनि जान्छौँ त्यहाँ बुढापाकाहरू हामी जस्तै युवाहरूले कुरा गर्दाखेरिको सुन्यौँ, यहाँ सशस्त्र प्रहरीमा नै हुनुहुन्छ होइन, हुनुहुन्थ्यो पहिला होइन, लड्नुभयो, युद्धहरू लड्नुभयो।
हजुर सर, हजुर सर, हजुर सर, हजुर सर, हजुर सर, हुनुहुन्थ्यो, हुनुहुन्थ्यो, हजुर सर।
त्यति बेला तपाईँले सशस्त्र द्वन्द्वका महाजन जस्तो आतङ्ककारी भनेका माओवादीहरूसँग नडराइकन लडेर यो अवस्था आउँथेन नि।
लडियो सर, लडिएन त सर, जसो तसो ज्यान जोगाएर आयो। अहिले त्यसले कति विलासी जिन्दगी बिताएर लाज छ सर त्यसलाई। प्रचण्डजी होइन के बोल्नु भएको थियो उहाँले? म त राष्ट्र सेवक हुँदाखेरि उहाँ त अभिभावक सर। अब उहाँले के भन्नुहुन्छ? मैले भ्रष्टाचारको विरुद्धमा चाहिँ आवाज उठाएँ, सङ्गठनले हेरेन, नहेरेपछि प्रचण्डजी भनेको आशाका धरोहर हुन्।
हजुर
उहाँलाई एकचोटि चाहिँ के त पत्र पठाउँदा भनेर पत्र पठाउँदाखेरि न मलाई एकचोटि फोन आयो, न छानबिन नै भयो, न कारवाही नै भयो। अनि यस्ता नालायक भ्रष्ट नैतिक पतनसँग बसेर काम गर्न सक्छ सर? म त हजुरको रगत पसिनाबाट उठेको करबाट पालेको मान्छे त सर। 16.5 वर्ष जागिर अवधि भयो सर। मेरो आफ्नै स्वर्णिम भविष्य इन्सपेक्टर हुनलाई मान्छे सर। मेरो मिसनको चान्स थियो, सबै मैले गुमरामा राखेँ सर, मलाई मतलब छैन भनेर राजीनामा मैले दिएँ। अब जनतामा जान्छु, जनतालाई जानकारी गराउँछु। अब देशमा चाहिँ के त जनताले भोट मार्फत पठाएको नेताहरू भ्रष्ट भए, काम छैन।
हजुर
अब यिनको ठाउँमा चाहिँ निडर, साहसी, स्वाभिमानी, देशभक्त, कर्मठ जसले काम गरेर पनि दिएका छन्, रबि ला¥मिछाने, दृश्यबिन रमेश प्रसाई भयो, प्रेम सञ्जलजी भयो, कुलमान घिसिङजी हुनुभयो, रमेश खरेल सर हुनुभयो। उहाँहरूलाई चाहिँ के त मेरो आफ्नो ब्रह्मले देखेको हिसाबले हजुरले मलाई समर्थन गर्नुहोस् नगर्नुहोस् त्यो हजुरको आफ्नो खुसीको कुरा हो सर। मेरो ब्रह्मले देखेको चाहिँ उहाँहरूलाई चाहिँ गृहमन्त्री रमेश खरेलजी हुनुपर्छ, मेरो मान्यता, मेरो माग होइन, नेपाली जनताको भावना हो सर। त्यो 3 करोड नेपाली जनताको भावनाको सम्मान गरेर मैले वर्दी खोलिदिएको सर।
जस्तो अब हजुर अब जस्तो यहाँ तपाईँले विभिन्न पद त बाँडिसक्नुभयो, रबि ला¥मिछानेलाई प्रधानमन्त्री कुर्सी दिनुभयो होइन होइन मैले हेरेँ, त्यो सबै हेरेँ, महावीर पुनलाई चाहिँ विज्ञान तथा सबैलाई दिनुभयो नि एकवटा कुर्सी, त्यो राष्ट्रपति कुर्सी चाहिँ कसलाई दिँदैन?
हजुर सर, जनतामाझ गएको सर मैले। हजुर हजुर,
त्यहाँ लेख्नु भएन,
राष्ट्रपति हिमानी शाह सर यहाँ हो, हुनुपर्ने हो सर, छोटो भयो क्या सर?
त्यहाँ लेख्नु भएन छ नि।
एकछिन है सर,
कहाँ छ खोइ, यसो देखिएन, मैले नदेखाए हो क्या
एकछिन है त सर।
होइन, ऊ राष्ट्रपति भन्दा प्रधानमन्त्रीभन्दा माथि हुनुपर्ने होइन, बिचतिर
होइन त्यो मैले त्यो मिलाएको छैन सर। हजुरको हिमानी शाह मैले लेखाएको छु सर,
अनि होइन हेरौँ, हामीलाई फेरि लेख्नु भएन भने आपत्ति होइन नि फेरि।
एकछिन ठिक छ सर। होइन सर, सर यहाँ छ
सामान्य राष्ट्रपतिज्यू चाहिँ प्रधानमन्त्रीभन्दा तल तल
होइन, त्यो सिरियलले मैले लेखिनँ, मैले मेरो ब्रह्मले जे देख्यो त्यही मैले भनिहालेँ सर। म सशस्त्रको सब इन्सपेक्टर हुँदाखेरि मैले भ्रष्टाचार भयो भनेर आवाज उठाएँ सर। अब भित्र आवाज
अब यस्तो एउटा कुरा अब जस्तो होइन, हामीलाई फेरि हिमानीलाई चाहिँ अगाडि लेख्नु भएन भन्ने नि होइन, त्यो पनि होइन होइन।
होइन, त्यो होइन, मैले बुझ्छु सर, बुझ्छु हजुरको भावना मैले बुझ्छु सर।
जस्तो अब यो यसो देख्दाखेरि अब हुन्छ नि कतिपय आन्दोलनहरू कथित भएर जतिजनाको ब्यानरमा नाम आउँछ तिनीहरूबाट सञ्चालित भन्ने आरोपहरू पनि छ, कतिपय कुरा कतिपय अभियानहरू सत्य पनि हुँदै गएको छ होइन। ब्यानरमा जसको नाम आयो नि 150,000 2000 कोट प्यान्ट टाई सुट अब अथवा चाहिँ उसले ल्याउने चप्पल भन्ने पनि दान गरे हुन्छ भन्ने अब थियो होइन।
अब हजुरलाई मेरो चुनौती, हजुरलाई मेरो चुनौती के हो भनेर भन्दाखेरि मैले यहाँ लेखेको छु नि सर, यो 3 ठाउँमा मैले राखेको छु, यसको अर्थ छ नि सर।
हजुर ल भन्नुहोस् न। हजुर हजुर
यो चाहिँ मेरो प्रमाण हो। कसलाई प्रमाण पेस गरेँ? नेपाली जनतालाई प्रमाण पेस गरेको।
हो नि, त्यही त हो।
स्टेट होल्डर चाहिँ बुझेन मलाई, मलाई पागल सम्झे, मानसिक रोगी सम्झे सर। के के सोचे सोचे सर, मैले हङ्गामा मचाएँ सर, मैले सहनै सकिनँ, भतभत पोल्यो, ज्वालामुखी विस्फोट होला जस्तो भयो सर, निन्द्रा लाग्दैन सर। मैले गलत गराएर छु भन्दा मलाई कारवाही हुनु पऱ्यो नि त, कारवाही पनि नगर्ने अनि मलाई टर्चर दिएर बस्ने, यो हुनै हुँदैन। म कहाँसम्म पुग्नुपर्छ त्यहाँसम्म पुग्छु भनेर राष्ट्रपतिज्यू लगायत चाहिँ शीर्षस्थ नेताहरूलाई मैले पत्र पठाएँ। सबैको नाडी मैले छामेको छु सर, कसैले यहाँ केही गर्नेवाला छैन। अब नेपाली जनता जागरुक हुनुपर्ने बेला भइसकेको छ, एकजुट हुनुपर्ने बेला भइसकेको छ सर। नागरिक सरकारलाई चाहिँ के त स्थापित गर्नको लागि चाहिँ सम्मानित प्रधानमन्त्रीलाई शीर्षस्थ नेताहरूलाई दबाब दिउँ न सर। आजबाट सुरु गरौँ सर। मेरो त्यहाँ छ सर, मैले गलत बोलाएर छु भने सर म सुरक्षा निकायको पृष्ठभूमिबाट आएको मान्छे सर, मैले गलत बोल्न मिल्दैन, कानुनभन्दा बाहिर गएर बोल्न मिल्दैन सर।
हजुर
मसँग प्रमाण छ, मैले भनेका भनाइहरूलाई पुष्टि गर्ने यथेष्ट आधार र प्रमाण मसँग छ। त्यो प्रमाण हजुरहरूले हेर्न सक्नुहुन्छ। यदि त्यो प्रमाण गलत रहेछ भने म सम्मानित अदालतले चाहिँ तोकिदिएको सजायभन्दा दोब्बर सजाय भोग्न तयार छु भनेर आज हजुरहरूको मिडिया मार्फत म नेपाली जनतालाई जानकारी गराउन चाहन्छु।
हजुरको यो पहिलो सडक अभियान आजबाट सुरु
सडक अभियान सर, म निरन्तर हजुरले मन पराउनुहोस्, मेरो के छ त्यहाँ छ कि सर, मेरो एक्लो नैतिक लडाइँ, म एक राष्ट्रसेवक, सम्पूर्ण राजनैतिक पार्टीका नेताहरूसँग मेरो एक्लो नैतिक, म एक्लै लड्छु।
होइन, हामीलाई त
I'm one man army क्या सर, म एक्लो लड्छु।
हजुर
त्यसैले हजुरलाई चुनौती मेरो के छ, हजुरको मनमा चाहिँ देशभक्ति भावना पनि होला सर। हजुर पत्रकार, हजुरको आफ्नो चाहिँ कर कट्टा गरेर चाहिँ हामीलाई पाल्नुहुन्छ सर। हजुरले राज्यले हजुरलाई केही दिएको छ? राज्यलाई चाहिँ हजुरले दिनुभएको छ सर। नेपाल सरकार त सेवक हो नि सर, हजुरहरू शासक हो। यो सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू लगायत केपी शर्मा ओलीज्यूले भन्नुभएको छ, त्यो पनि मसँग जस्टिफाई गर्ने मसँग प्रुफ छ सर। प्रुफ लिएर म हिँडेको छु सर।
जस्तो अब अहिले देशमा चाहिँ एमसिसी आउने भन्ने छ नि, यो विषयमा चाहिँ तपाईँले के?
त्यो मलाई त्यो विषयमा मलाई केही पनि जानकारी छैन सर। मेरो यति मात्रै भनाइ के हो भनेर भन्दाखेरि पल्टनभित्र भ्रष्टाचार भयो, त्यसलाई रोक्नु पर्यो भनेर मैले चाहिँ हिम्मत गरेँ, आँट गरेँ, साहस, मभन्दा माथि धेरै कमान्डर थिए, सब चुपचाप बसेँ सर।
हजुर
मैले चिफ साहबलाई पत्र पठाएँ सर, च्यालेन्जिङ काम गरेँ क्या सर। चिफ साहबले पेस बोलाइबक्स्यो सर। चिफ साहब भनेको अहिले शैलेन्द्र खनाल भइसिन्छ, चिफ साहबले मलाई पेस बोलाइबक्स्यो।
हजुर सर्वेन्द्र खनाल ए ए
होइन, चिफ साहब हाम्रो सशस्त्रको चाहिँ शैलेन्द्र खनाल चिफ साहब भइसिन्छ। चिफ साहबले मलाई चाहिँ राम्रै कुरा गरिबक्स्यो, बाबु हेर तैँले लेखेका कुराहरू मैले पढेँ, राम्रो छ बाबु होइन, तैँले अब नलेख, तैँले मलाई फोन गर, कतै केही व्यथित विकृति भ्रष्टाचार भयो भने रोक भनेर भनिबक्स्यो, तर व्यवहार गरिबक्सेन। नगरिबक्सेपछि मलाई टेन्सन भयो। मैले चेन अफ कमान्डमा रहेर, म त पल्टनको मान्छे, चेन अफ कमान्डमा रहेर मैले काम गर्नु पऱ्यो नि त सर।
र अनि यसरी अभियानमा
गृहमन्त्री रामबहादुर थापा बादल हुनुहुन्थ्यो त्यति बेला, पत्र पठायो, उहाँले पनि वास्ता गर्नुभयो। अब प्रचण्ड भनेको त देश बनाउँछु, सर्वहारा वर्गको लागि चाहिँ यस्तो गर्छु उस्तो गर्छु, ए शिक्षा स्वास्थ्य निःशुल्क गर्छु, यताउति हरेक कुराहरू गरेर हामीले पनि त्यो अब सङ्कटकालमा जाहिर खाएको सर, हामीले त्यो अब हजुरहरूले पनि भोग्नु भएको छ होइन।
हजुर
त्यो भनेपछि उहाँलाई चाहिँ म एउटा सुरक्षा निकायको एउटा चाहिँ सब इन्सपेक्टर, नाति सब इन्सपेक्टरको के छ सर, त्योभन्दा माथि कति पोस्ट छन्, तिनीहरू कसैले केही पनि बोलेन।
हजुर
मैले त पत्रै पठाएँ सर। मैले पत्र पठाएपछि मलाई एकचोटि सोध्नु पर्दैन, ए सही साहब तपाईँको पत्र आएको रहेछ, पत्रमा यस्तो यस्तो कुरा उल्लेख छ, के भएको ल भन्नुहोस् भनेर सोध्नु पर्दैन?
हजुर
त्यो नसोध्ने पनि मलाई कारवाही पनि नगर्ने, टर्चर मात्रै दिएर राख्ने। अनि मैले युनिफर्म लगाएको कसले? तिनले दिएर लगाएको हो, नेपाली जनताको कर कट्टा गरेर खाएको होइन सर, मैले तलब रासन भत्ता सर।
हो हजुर
अनि म किन झुक्ने सर? मैले यही सोचेँ सर। त्यस पछाडि मैले चाहिँ के त अन्तिममा चाहिँ राजीनामा।
यो अभियान सुरु गर्नुभयो। ल हस्, समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.